साँच्चीकै नेपालको लोकप्रिय सुस्मिता
Of course Durgesh Thapa, who else होइन?
आज अवार्ड पाउने सम्पूर्णलाई बधाई र नपाउनेलाई संस्कृतको एउटा भनाइ भन्न चाहन्छु।
यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ।
गुराँस नानी मलाई एकदमै एन्टरटेनिङ लाग्ने पर्सनालिटी हुनुहुन्छ होइन। दुर्गेश थापा त love it hate it you can't deny it वाला एक्टर हो के।
म कहिले पनि नयाँ हुँदा नयाँ भइनँ र कहिले पनि पुरानो हुँदा पनि पुरानो हुँदिनँ जस्तो लाग्छ। सदाबहार भन्न चाहन्छु म आफूलाई चाहिँ क्रिएसनको केसमा चाहिँ।
लामो समयसम्म म कान्तिपुरको कार्यक्रमहरूमा समावेश पनि छु। यसले नेपाली सङ्गीत, कला, साहित्य, भाषाको लागि धेरै ठुलो योगदान पुर्याएको छ।
थिङ्क स्वप्न भन्न चाहन्छु, अहिले ठ्याक्कै याद आएन। स्वप्न चाहिँ मेरो वान अफ my favourite, उसँगै स्टार्ट गरेको मेरो जर्नी।
एक वर्ष पनि चर्चित गायक कुमार सागर ल्याउँदैछ।
दुर्गेश थापा फायर होइन, वाइल्ड फायर हो म। मलाई लिरिक्स लेख्न आउँछ, म लिरिक्स लेख्छु। मलाई गीत गाउन आउँछ, म गीत गाउँछु। मलाई नाच्न आउँछ, म नाच्छु।
आज दुर्गेश थापा, त्यसरी कुमार सागर लगायत धेरै चलेका कलाकारहरू पनि आउँदै हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूको कस्तो प्रस्तुति रहन्छ?
उहाँहरूले देश नै हल्लाउनु भएको छ अहिले सबै आर्टिस्टहरूले।
हजुर हजुर।
आज झन् स्पेसली पर्फर्म गर्नुहुने आर्टिस्टहरूले, हामी एकदम एक्साइटेड छौँ र they will give their best performance of course. र आजको स्टेज पनि ग्रान्ड छ, हजुरले भित्र हेर्नुभयो भने र चार चाँद लाग्छ भन्छ। I think हाम्रो सबै आर्टिस्टहरूले चाहिँ they will bring their magic.
पर्फर्मेन्सको लागि चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ?
यो मलाई एकदम बायस्ड क्वेसन, मेरो आन्सर त्यो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले नदेखेको र एकदम हाइप भएको हिसाबले दुर्गेश थापाको लागि चाहिँ I am very very excited. उहाँको स्टेज प्रेजेन्स चाहिँ it's very magnetic, so म चाहिँ एकदमै थ्रिल छु उहाँको हेर्न। स्वप्नजीकै पर्फर्मेन्समा मैले मिस नेपालमा ऱ्याम्प वक गरेको थिएँ, सो I am very के भन्ने keen to see his performance again. Kumar सागरजीको गीत सुन्दै आइरहेको हो, वाङदेन र सुशान्त घिमिरेजीको गीतले पनि सधैँ नै हाम्रो स्पेस पाइरहेको हुन्छ हाम्रो प्लेलिस्टमा होइन। एलिना चौहानजीले स्टेज तताउनु भएको टिकटकमा देखिरहेको थिएँ, आज लाइभ देख्न पाइन्छ। र बाँकी सबै कमेडियन्स आर्टिस्टहरू सबैजनाको लागि I'm very thrilled.
तपाईँको चाहिँ केही पर्फर्मेन्स रहन्छ कि रहँदैन आज?
म आज दर्शक मात्रै हो, मसँग त्यस्तो कला भइदिएको भए हुन्थ्यो, मसँग त्यो कला छैन अनफोर्चुनेटली। आज एकदमै आनन्दले दर्शक भएर हेर्नेछु।
जस्तो अब तपाईँ कमै देखिनुहुन्छ बाहिर होइन, धेरैले अब मिस नेपालहरू हिरोइन भइसक्नु भएको छ, फिल्ममा आइसक्नु भएको छ, श्रृङ्खला कतिवटा कहिले आउनुहुन्छ होला भन्ने क्वेसन छ होइन?
हजुर हजुर हजुर, त्यो मेरो के भन्ने, मसँग त्यो ट्यालेन्ट नै छैन हजुर।
हजुर।
म एक्टिङ गर्नै सक्दिनँ चाहेर पनि, त्यो म भित्रै छैन जस्तो लाग्छ। मेरो पेसाले नै मलाई यो ग्ल्यामरतिर त्यति देखिँदिनँ, किनकि म आर्किटेक्ट हुँ, अर्बन प्लानर हुँ होइन, म बिजनेस सुरु गरेको छु। अब त्यो अफिसभित्र हुने काम क्यामेरामा देखिँदैन हजुर। अब एक्टिङ चाहिँ म सक्दै सक्दिनँ, म सक्ने भएको भए सायद कोसिस गर्थेँ, तर जति पनि एक्टर्सहरू हुनुहुन्छ, म गीत गाउन सक्ने भए गाउँथेँ होला, उहाँहरूप्रति एकदम सम्मान छ, तर अनफर्चुनेटली भगवान्ले मलाई त्यो गिफ्टै दिनु भएन एक्टिङ गर्ने।
I'm super excited because उहाँहरूले यो पालि मलाई के भनेर इन्भाइट गर्दै हुनुहुन्थ्यो भने we are trying to do एउटा अलिकति स्तरीय नेपालमा अवार्डलाई चाहिँ अलिकति ग्ल्यामराइज गरेर इन्टरनेसनल लेभलको तरिकाले प्लान गरेका छौँ अनि we need तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो भने इजी हुन्छ हाम्रो जर्नी भनेर चाहिँ म एकदमै त्यो रेड कार्पेट एन्ड एभ्रिथिङ कस्तो गर्नुभएछ उहाँहरूले भनेर एक्साइटेड भएर आएको आज।
कार्पेटमा red dress.
Oh yes, thank you.
So आज तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ मनदेखिबाट?
म्युजिकलाई सपोर्ट गर्दैछु म होइन। हाम्रो लागि गुणस्तरीय स्तरीय अवार्डहरू हुनु भनेकै आफैमा राम्रो कुरा हो। अन टप अफ it म आफै पनि विगत केही वर्षदेखि कन्टिन्युस रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ कलाकारहरू भित्राउने, चाहे त्यो अब टिभी सोजको माध्यमद्वारा एकदम नजिकबाट काम गरिरहेको भएर चाहिँ म उत्साहित छु, एक्साइटेड छु यो वर्ष कसले प्रोत्साहन पाउँछ भनेर हेर्नलाई।
सो आज पर्फर्मेन्सहरू चाहिँ कसको हेर्नलाई चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ?
Of course Durgesh Thapa, who else होइन। मैले किनभने लाइभमा उहाँको सो चाहिँ हेरेको छैन, रेस्ट अफ the artist जति पनि आज पर्फर्म गरिराख्नु भएको छ प्रायको हेरेको छैन। दुईजना हुनुहुन्छ आज, सुशान्त घिमिरे र उहाँको चाहिँ नहेरेको भएर चाहिँ उहाँहरूलाई हेर्न उत्साहित छु।
अहिले त उहाँको गीत चाहिँ जताततै ट्रेन्डिङमा पनि छ, हेर्नुभयो तपाईँले?
अफको फर्स्ट डे त्यो फर्स्ट फ्यु घन्टामा 1 मिलियन भ्युज पुर्याउने मध्येको कन्ट्रिब्युसन मेरो पनि छ।
कस्तो लाग्यो तपाईँलाई तिनजनाको कोलाब, गुराँस नानी, सिसन बानिया र दुर्गेश थापाले?
गुराँस नानी मलाई एकदमै एन्टरटेनिङ लाग्ने पर्सनालिटी हुनुहुन्छ होइन। दुर्गेश थापा त love it hate it you can't deny इटवाला actor हो के, सिङ्गर हो उहाँ चाहिँ, सेलिब्रेटी होइन। उहाँको गीत चाहिँ एभ्री टाइम आउने बित्तिकै त्यो एउटा उत्सुकता चाहिँ हुन्छ, योपालि चाहिँ के गर्नुभएछ भनेर। सो उहाँको सबै गीत मैले हेरेको छु। अन टप अफ it उहाँसँग एउटा गीतमा त मैले सहकार्य पनि गरेको थिएँ होइन। So excited. सिसनजी भनेको अर्बन क्राउडको लागि is like an icon, अनि उहाँले एक्टिङ कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्न मन थियो मलाई।
कस्तो गर्नुहुँदो रहेछ?
आज हामी नेसनल म्युजिक के अवार्डमा छौँ।
एक्टिङ क्लासमा जोइन गर्नु।
पोलिटिकल दबाबले, अब जे दबाबले भए पनि अवार्ड सोहरू कुनै पनि संसारमा आयोजना हुने हाम्रो भन्दा पनि भयङ्कर ठुलो अवार्ड सोहरू पनि कहिले पनि निष्पक्ष भनेर कहिले पनि समाचार आउँदैन होइन। जहिले पनि त्यो एक्सपेक्टेड पार्टी जसले चाहिँ जित्छ होला भनेर आशा गरिएको हुन्छ, उहाँकै परिवार अथवा उहाँको सपोर्टरहरूलाई त्यो जहिले पनि फेयर भएन जस्तो नै फिल हुन्छ। सो it's obvious कि अवार्ड फङ्सनहरूमा जित्ने पार्टीलाई चाहिँ यो एकदम अहिलेसम्मकै उत्कृष्ट अवार्ड भयो जस्तो लाग्नु र जित हासिल गर्न चुक्नुभएका पार्टीहरू र उहाँका शुभचिन्तकहरूलाई चाहिँ योपालि फेयर भएन भनेर लाग्नु र त्यो किसिमले न्युज आउनु, आवाज आउनु एकदमै नर्मल रूपमा लिन्छु म चाहिँ।
सो सुशान्तजी र दुर्गेशजीको पर्फर्मेन्स हेर्न त एक्साइटेड हुनुहुन्छ नै होइन?
यस।
अहिलेसम्म चाहिँ बाइफार कसको स्टेज पर्फर्मेन्सले चाहिँ तपाईँको मन छोएको छ त, त्यो सुनौँ न त अलिकति।
मन छोको कुटुम्बको हुन्छ नि, हाम्रो टिम हुनुहुन्छ नि, म्युजिकल टिम कुटुम्ब, उहाँहरूको प्रस्तुति मलाई जहिले पनि आफै गएर हेरौँ जस्तो नै फिल हुन्छ। अनि म एकदम मेरो सुरुवाती करियरको सुरुवाती दिनहरूमा चाहिँ म एकजना आर्टिस्टको पर्फर्मेन्स देखेर छक्कै परेको थिएँ। उहाँ हुनुहुन्थ्यो कमल खत्री। I don't know तपाईँहरूले कतिजनाले हेर्नुभएको छ, तर उहाँले स्टेज नै भाँचिने गरेर पर्फर्मेन्स दिनुहुन्छ। अनि पछिल्लो चरणमा चाहिँ मैले यही कान्तिपुरको national music award last year जुन भएको थियो त्यसमा प्रकाश सपुतजीको पर्फर्मेन्सले पनि मलाई एक्साइटेड बनाएको थियो।
Thank you so much.
Thank you, thank you, good day, enjoy गर्नुहोस्।
डर भन्दा नि एक्साइटेड चाहिँ छु। अब अरू अरूको प्रोग्राम हेर्नलाई पनि एक्साइटेड छु। अनि त्यस्तो डर चाहिँ छैन, रमाइलो लागिरहेको छ धेरैजना भेट हुँदाखेरि।
तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई त यहीँ आएर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। एक हिसाबले एउटा कम्पिटिसनको हुन्छ नि भागीदार भएको, अहिले आएर फेरि अर्को एउटा कम्पिटिसन पनि हो नि त एक हिसाबले आज होइन?
एकदम।
त्यसो जित आफ्नै हातमा पर्ला भन्ने छ कि छैन?
त्यो त थाहा छैन, तर यहाँसम्म पुग्दा पनि खुसी लागिरहेछ।
को कोसँग नोमिनेसनमा अरू को को हुनुहुन्छ तपाईँसँग?
को को हुनुहुन्छ थाहा छैन।
ओके, ठिक छ। तर जे भए पनि एक हिसाबले भर्खर भर्खरै नयाँ नाम बनाइरहनु भएको एउटा नयाँ पाइलाको रूपमा आइरहँदाखेरि आफ्नो सङ्गीतले चाहिँ हुन्छ नि एक ठाउँमा चाहिँ ठाउँ बनाइरहँदाखेरि चाहिँ नयाँ कलाकारलाई कस्तो अनुभूति हुन्छ?
हजुर। एकदम प्राउड फिल हुन्छ।
त्यति नै एन्सर। तपाईँलाई कस्तो लागिरहेछ आज यो अवार्डमा यसरी आइरहँदाखेरि
मलाई एकदमै खुसी लागिरहेछ अनि प्राउड पनि फिल गरिरहेको छु एट the same time.
है?
हजुर,
को कोसँग तपाईँ चाहिँ को कोसँग हुनुहुन्छ नोमिनेसनमा?
मेरो चाहिँ हाम्रो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ, रचना दिदी हुनुहुन्छ, अनि आस्था मास्के दिदी, समृद्धि दिदी हुनुहुन्छ, अनि त्रिशला दिदी हुनुहुन्छ।
के सो सबैजना रिनाउन्ड सिङ्गर नै हुनुहुन्छ होइन?
या हजुर हजुर।
के छ हात ट्रफी आफ्नो हातमा आउला जस्तो लागिरहेछ
अब let's hope for the best, let's see.
होइन त?
हजुर।
कतिको अपेक्षा राख्नु भएको छ? एक हिसाबले त अब नेसनल म्युजिक अवार्ड अलरेडी कान्तिपुरको प्रेजेन्टेसनमा अलिकति एक हिसाबले के अलिकति एक्सपेक्टेसन हाई पनि हुन्छ होइन? धेरै ठाउँमा चाहिँ अवार्ड्सहरू चाहिँ हुन्छ नि निष्पक्ष हुँदैन भन्ने खालका कुराहरू पनि आउँछ। यता रचनाजीबाटै जानु होला है, के छ निष्पक्ष रूपमा चाहिँ आजको हुन्छ नि यो अवार्ड फङ्सन चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर। यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ क्या। लास्ट टाइम पनि मैले आधुनिकमै अवार्ड पाएको थिएँ, एक वर्ष अगाडि, योभन्दा अगाडि होइन अघिल्लो वर्ष चाहिँ। अनि मैले नै गाएर बिर्सिसकेको गीतहरू हुन्छ नि, त्यो पहिला पहिलाको गीतहरू उहाँहरूले त्यस्तो मजाले खोज्नु हुँदो रहेछ क्या। यसपालिको गीत पनि मैले खोज्दा भेटिरहेको थिइनँ, पछि अनि मैले यस्तो सम्झेर अनि यो गीत चाहिँ भिडियो यस्तो थियो भनेर मैले आर्टिस्टहरूको नाम खोज्दा चाहिँ टाइटल अर्कै थियो क्या। अनि फेरि त्यो गीत मैले पनि त्यो गीत बिर्सिसकेको थिएँ। जे होस् त्यसरी खोजेर निकाल्नु हुँदो रहेछ क्या। अनि मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ एकदमै।
यो भन्नुभयो, अरू चाहिँ कम लाग्ने हो।
अरू त म त्यसरी गएको पनि छैन खासमा, अनि त्यस्तै त्यस्तै पनि हुन्छ कतिपय कुरामा, त्यही भएर
म के भन्ने
कतिको जेन्युन लाग्छ?
निष्पक्ष होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
उहाँको एन्सरै सकिसक्यो त।
मलाई पनि एकदमै जेन्युन हो जस्तो लाग्छ यो चाहिँ, किनकि रचनाले भने जस्तै मेरो पनि यो गीत अनएक्सपेक्टेड थियो क्या, यो गीत सेलेक्ट हुन्छ भनेर, त्यही भएर होला जेन्युन नै लाग्छ मलाई त, एकदम जेन्युन लाग्छ।
एउटा जस्तो दुइटा खुसी होला तपाईँले त्यो हुन्छ नि, कति धेरै प्लेयर्सहरूको अटोग्राफ सहितको टी सर्ट पनि फ्लन्ट गरिरहनु भएको छ तपाईँले सोसियल मिडियामा होइन,
वा।
हजुर,
खुसी आइरहेछ अहिले लाइफमा?
अस्ति बिरामी हुँदा चाहिँ अलिक दुःखी भएको थिएँ, अहिले अलिक ठिक भएँ। अहिले म त्यति धेरै ठिक, पुरै चाहिँ ठिक भइसकेको छैन। जे होस् रमाइलै छ जिन्दगी भन्नु पर्यो।
यो खुसीको टाइममा चाहिँ धेरैजना इन्डस्ट्रीहरूले साथ दिएको देखिन्छ होइन, दुःख परेको टाइममा, बिरामीको टाइममा चाहिँ इन्डस्ट्रीबाट कतिको साथ सपोर्ट, आफ्नो साथीसँगै कसरी चिनिँदो रहेछ, चिन्नु मौका पाउनु भयो कि भएन?
चिन्ने मौका पनि पाइँदो रहेछ, तर कतिजना नसोचेको मान्छेहरूले नि एकदम माया गर्नुहुँदो रहेछ। अनि कतिजना मैले एक्सपेक्ट नै नगरेको मान्छेहरू पनि भेट्न आउनुभएको थियो दुई तिनचोटिसम्म पनि क्या। अब मैले चाहिँ यो मान्छे चाहिँ आउनुहुन्छ होला जस्तो लाग्यो, उहाँहरू चाहिँ कतिजना आउनु भएन। जे होस् चिन्ने मौका पनि पायो, अनि नयाँ मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ।
बिरामी भएको बेलामा एक्कासी हुन्छ नि, हेलिकप्टरबाट आइरहँदाखेरि लिएर आइरहँदाखेरि मनमा डर रहेछ, के भयो होला मलाई भन्ने भएको थियो?
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो, अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या। त्यही भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लागेन त्यसपछि, किनकि एपेन्डिक्स भएकै होइन रहेछ कि, त्यही भएर भएकै होइन रहेछ।
होइन रहेछ। जब त्यो मनमा त्यो डर भइरहेको बेलामा चाहिँ कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरणमा
सम्झना त त्यही घरको परिवारहरू मात्र सम्झेको थिएँ। अनि त्यो मम पनि आउनुभयो बिरामी हुँदा, अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन। 2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो, जे होस् अपरेसन गर्नु परेन।
त्यस्तो गाह्रो छ?
मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भएन।
डेफिनेटली म एज अ नोमिनी नै आज यहाँ एटेन्डेन्स गरिरहेको छु।
ओके, कतिको एक्साइटेड भइरहनु भएको छ त
यो अवार्डको सिलसिलामा यसरी नेपाली सङ्गीत क्षेत्रको बिगेस्ट अवार्ड, राष्ट्रिय अवार्डहरूमा म सम्मिलित हुन थालेको लगभग 17-18 वर्ष लगातार भयो र म काठमाडौँमा भएसम्म र समय अनुकूल भएसम्म यसरी आयोजना हुने प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक अवार्ड सेरेमोनीहरूमा एज अ नोमिनी अथवा एज एन आर्टिस्ट दुईटै प्रारूपमा म सधैँभरि उपस्थित हुन्छु र आज म एज अ नोमिनी पनि यहाँ उपस्थित छु, त्यो कुराले पनि खुसी छु म। र विगतका नेसनल कान्तिपुर अवार्डमा पनि म नोमिनी नहुँदा पनि एज अ पर्फर्मर पनि उपस्थित हुन्थेँ र दुवै अवस्थामा म एकदमै ह्याप्पी छु, खुसी छु।
अहिलेको टाइममा? अब जुन नयाँ जेनेरेसनहरू छ होइन, नयाँ जेनेरेसनहरूसँग पनि एक हिसाबको कम्पिटिसन नै होला होइन, नयाँ जेनेरेसनको गीत सङ्गीत पनि नोमिनेसनमा पक्कै पनि छ होला, त्यो हिसाबले चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ डर लाग्दो रहेछ कि रहेन रहेछ, नयाँ कम्पिटिसन छ?
हजुर हजुर हजुर। होइन, म आफै हुँदा पनि मलाई कहिले पनि डर या एकदमै ओभर एक्साइटेड अनुभूति भएन र म आफूले आफूलाई कहिले पनि म आफू पुरानो लाग्दैन। सङ्गीतमा जहिले पनि सङ्गीत भनेको सम्भावनाहरूको खोजी हो अनि सम्भावना खोज्नको लागि नयाँ र पुरानो मा केही मेच्युरिटीको अभाव अथवा मेच्युरिटीको कारणले गर्दाखेरि केही तलमाथि होला, तर खोजको क्रम र पस्किने क्रममा पुरानोले अलिकति केही पुरानो शैलीको र नयाँले केही अलिकति नयाँ शैलीले पस्किने भन्ने मान्यता पनि रहला। तर मेरो केसमा चाहिँ म सुरुवातदेखि नै अहिलेसम्म म आफूलाई चाहिँ एउटा म कहिले पनि नयाँ हुँदा नयाँ भइनँ र कहिले पनि पुरानो हुँदा पनि पुरानो हुँदिनँ जस्तो लाग्छ। सदाबहार भन्न चाहन्छु म आफूलाई चाहिँ क्रिएसनको केसमा चाहिँ।
Thank you so much sir, thank you.
so अन्त्यमा सुनौ न यो अवार्डको होइन, फर्स्ट अवार्ड पाउँदाको अनुभव कस्तो थियो?
Thank you.
अब सदाबहार भन्नुभयो, पहिला अवार्ड पाउँदाको अनुभव सुनौ।
मैले 2059 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा स्वरतर्फ प्रथम गरेको हो। यो 2059 साल चैत्र 20 गते रेडियो नेपालको 53औँ वार्षिक उत्सवको उपलक्ष्यमा र त्यति बेला मैले पहिलो पटक मेरो रेकर्डिङ पनि थिएन, मैले रेडियो नेपालबाट नेपालको ए ग्रेडको सिङ्गरको अफिसियल डकुमेन्ट 10,000 नगद नेपालका तत्कालीन सञ्चार मन्त्री सम्माननीय रमेशनाथ पाण्डेज्यूको हातबाट पाएको थिएँ र त्यो नै मेरो जीवनको एउटा एकदमै बिगेस्ट अवार्ड हो। त्यहाँबाट लगातार अब अवार्डमा नोमिनेसनमा पर्ने, समटाइम्स अवार्ड अब अवार्डेड हुने, समटाइम्स अब एज अ नोमिनी मात्रै फर्किने, अब sometimes as a performer present हुने, यो काम निरन्तर चलिरहेछ।
आज त एज अ पर्फर्मर हुनुहुन्न तपाईँ, कस्तो पर्फर्म हेर्न एक्साइटेड हुनुहुन्छ?
म एज अ पर्फर्मर छैन हजुर, म एक्साइटेड नै छु। सबैको पर्फर्मेन्सहरू राम्रो छ, राम्रो कलाकारहरूले पर्फर्म गर्दै हुनुहुन्छ। अहिले नितान्त नयाँ जेनेरेसनको सबै जनरको आर्टिस्टहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ।
रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजन नेपाली सङ्गीतको लागि एउटा संरक्षक जस्तो लाग्छ मलाई, किनभने they have started from the very beginning. यो कुनै पनि नेपाली गीत सङ्गीत साहित्य कला भाषाको जगेर्नाको लागि नेपाल कान्तिपुरले धेरै ठुलो योगदान पुर्याएको छ। र मलाई लाग्छ मेरो साङ्गीतिक यात्राको कुनै यस्तो पलहरू क्षण पनि थियो कि म कान्तिपुर टेलिभिजनबाट रोयल्टी पहिला सुरु गर्दाखेरि मैले त्यो प्राप्त गर्ने अवसर पनि पाएको थिएँ र लामो समयसम्म म कान्तिपुरको कार्यक्रमहरूमा समावेश पनि छु। यसले नेपाली सङ्गीत कला साहित्य भाषाको लागि धेरै ठुलो योगदान पुर्याएको छ र नेपाली गीत सङ्गीत र साहित्यलाई माया गर्ने दर्शक र श्रोताको बिचमा यो टेलिभिजन र यो रेडियो कान्तिपुर अत्यन्तै प्रभावकारी सिद्ध भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल यो कान्तिपुर प्रसिद्ध मैले पाएको छु र कान्तिपुरको यो आजको यो उत्सवको लागि म हार्दिक बधाई दिन पनि चाहन्छु। Thank you very much.
100% त त्यस्तो छैन, तर 99.9 चाहिँ छ अरे।
योचोटि पर्फर्म गर्दै हुनुहुन्छ कि
योचोटि म पर्फर्म गरेको छुइनँ, तर स्वप्न र अभिज्ञा पर्फर्म गर्नुहुँदैछ। So I'm really looking forward दुईजनाको पर्फर्मेन्सको लागि चाहिँ।
दुईजनाको मात्र?
होइन, अरू पनि अब कुमार हुनुहुन्छ होइन, अरू सबैको लागि एकदमै एक्साइटेड छु।
अहिलेसम्म तपाईँलाई मन परेको पर्फर्मर चाहिँ को अहिलेसम्मको नेपाल?
धेरै हुनुहुन्छ, तर I think स्वप्न भन्न चाहन्छु, अहिले ठ्याक्कै याद आएन। स्वप्न चाहिँ मेरो वान अफ my favourite, उसँगै स्टार्ट गरेको मेरो जर्नी। सो या म स्वप्न भन्न चाहन्छु।
पर्फर्मरको कुरा भयो, अब सिङ्गरको तपाईँलाई मनपर्ने सिङ्गरको?
मलाई मनपर्ने सिङ्गर त सबै नै, अब अहिले चाहिँ फिलहालै एसडी योगीको रुकुमे कोटा चाहिँ एकदम मन परिरहेको छ होइन, अघि सुन्दै आइरहेको थिएँ म होइन। सो मेबी उहाँले चाहिँ जित्नुहुन्छ कि जस्तो लागिरहेको छ आज मलाई उहाँले पनि। सो या
उहाँले जित्नुहोस् भन्ने पनि छ,
जित्नुहुन्छ कि जस्तो लागेको छ, because एकदमै पपुलर छ नि त अहिले रुकुमे कोटा। सो या त्यो चाहिँ एकदम
तपाईँ आफैले जित्छु भन्ने चाहिँ कतिको छ?
त्यो जिते त हुने होइन, तर अब भएन भने पनि केही छैन भनेर चाहिँ मन बनाएर आएको छु। हजुर हजुर।
कुन गीत परेको छ तपाईँको थाहा?
मेरो बिच भाइब्स भन्ने छ। सो या बिच भाइब गएर सुनिदिनुहोस् होला सबैले।
अहिले थोरै सुन्न मिल्छ? तपाईँ यहीँ हुनुहुन्छ लाइभ?
अहिले नाइन नेक्स्ट टाइम मेरो कन्सर्टमा आउनुपर्छ हजुर सबैजना बिच भाइब सुन्नलाई है।
Kumar Sagar and the Copa Band.
Congratulations to the winner, band Kumar Sagar and the Copa Band. पछिल्लो समयमा एकदमै राम्रो प्रगति गरिरहेको ब्यान्ड, सबैको अनुमान अनुसार भने, तर यसको मतलब यो होइन कि अन्य चारवटा ब्यान्डहरू उत्कृष्ट हुनुहुन्थेन। सबै ब्यान्डहरू जो नोमिनिज हुनुहुन्थ्यो उत्कृष्ट ब्यान्डको नोमिनेसनमा पर्नुभएको थियो। Kumar Sagar and the Copa Band आउँदै हुनुहुन्छ। यहाँलाई रिमाइन्ड गराउँ, उहाँहरूको प्रस्तुति आज नेसनल म्युजिक अवार्ड्स 2081मा समेत रहेको छ। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई।
एक्साइटमेन्ट एकदमै धेरै छ हाम्रो अडियन्सेसको, हेर्दा पनि एकदमै रमाइलो।
ल।
कुमार सागर भन्ने ग्रुपले त हल्ला गर्नु पर्यो नि त। अब यो हो नि त अब काठमाडौँवासीको हल्ला।
Congratulations, congratulations.
Kumar Sagar and the ब्यान्डलाई award प्रदान गर्दै हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूले, त्यसै गरी कान्तिपुर टेलिभिजनका सिओओ सुरज सिंह ठकुरी उहाँले। देश विदेशमा थुप्रै कार्यक्रमहरू समापन गरिसक्नु भएको Kumar Sagar and the Khwopa band साँच्चीकै नेपालको एउटा लोकप्रिय ब्यान्ड। सुस्मिता, हामी पनि फोटो खिचौँ होला साइडमा आएर।
यो अपर्च्युनिटी गुमाउनु हुँदैन।
ल, हाम्रो पनि एकपल्ट फोटो खिचौँ प्रिय सञ्चारकर्मीज्यूहरू। Thank you so much.
Such a overwhelming moment it is. अहिले यति धेरै पपुलर हुनुभएको छ, उहाँहरूको गीत सङ्गीतले मन छोएको छ हरेक व्यक्तिलाई। Wonderful, wonderful.
र फेरि पनि बधाई अनि धन्यवाद गेस्टहरूलाई। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू, त्यसै गरी कान्तिपुर टेलिभिजनका सिओओ सुरज सिंह ठकुरीज्यूलाई।
सेलिब्रेसन मन छ नि त होइन? ओभरवेल्म पनि भइन्छ, टाइम लाग्छ।
सही हो
अवार्ड जित्नु सानोतिनो कुरा पनि होइन, मन जित्न पनि सानोतिनो कुरा होइन, मन जित्न सकिन्छ award.
स्मिता, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ, हामी छोडिदिउँ एकपल्ट। ल, मजाले खिच्नुहोस् फोटो, भिडियो बनाउनुहोस्। Kumar Sagar and the Khwopa band यस वर्षको the best band of the year National Music Awards 2081को लागि बन्न सफल भएको छ र यहाँ फोटो सेसनको काम चलिरहेछ। पक्कै पनि यो अवार्ड ब्यान्डको लागि एउटा खुट्किलो हो। आगामी दिनमा यस्तै राम्रा गीतहरू श्रोता दर्शकमाझ प्रदान गर्नको लागि यो अवार्डले उहाँहरूलाई प्रेरणा मिल्दछ भन्ने हाम्रो पनि आशा छ। Radio Kantipur National Music Awards 2081 को best band of the year क्याटेगोरीमा जित्न सफल Kumar Sagar and the Khwopa band. र फेरि पनि गेस्टहरूलाई बधाई। स्मिता।
Look at the chair, look at the chair. कति चेयर गर्नु भएको छ हाम्रो अडियन्सेसले, कति माया गर्नुहुन्छ, कति मनभित्र राख्नु भएको छ Kumar Sagar and the Khwopa ब्यान्डलाई। Best Band of the Year 2081.
आज नमस्कार दर्शक नमस्कार। यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी उइका त टिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति, अर्थात् कार्यक्रम सुरु गरौँ। आज नेसनल म्युजिक अवार्ड पाउने सम्पूर्णलाई बधाई। बधाई भन्दा त ताली बजाउनुहोस् न। आज अवार्ड पाउने सम्पूर्णलाई बधाई र नपाउनेलाई संस्कृतको एउटा भनाइ भन्न चाहन्छु। खुच्ची खुच्ची खुच्ची। कान्तिपुरले शनिबारको दिन अवार्ड कार्यक्रम राखेको छ। कान्तिपुरले शनिबार नै किन? किनकि कान्तिपुरलाई रविबार मन पर्दैन। त्यसो त कान्तिपुरले वर्षै पछि अवार्ड गर्ने गर्छ र वर्षै पछि चर्चित कलाकार पनि आउने गर्छ। यस वर्ष पनि चर्चित गायक कुमार सागर ल्याउँदैछ। कुमार सागरका फ्यानहरू कुमार सागरप्रति पागल छन्, किनकि उनीहरूलाई सज्जन मन पर्दैन। त्यसो त त्यो काण्डपछि सजन श्रेष्ठ प्लेन चढ्न डराउँछन्, किनकि हावाको लहरसँगै उडिरहन मन छैन।
किनकि यो कार्यक्रममा चर्चित कमेडियन सुन्दर खनाल चाहिँ आउँदैछन्। सुशान्त केसी गायक हुन्, उनलाई गायक बन्न किन मन लाग्यो त भन्दा सुशान्त केसीलाई गा आना मनपर्छ। गा आनासँगै सुशान्त केसीलाई दसैँ पनि मनपर्छ, किनकि सुशान्तलाई शुभकामना आना पनि मनपर्छ। गाना र चाडपर्वसँगै सुशान्त केसीलाई हिँडडुल गर्न र घुम्न पनि मनपर्छ। उनी यदि ट्रेकिङ गइहाले भने अन्नपूर्ण हिमाल चाहिँ चढ्छन्। खैर, सुशान्त केसीको कुरा गर्दै गर्दा याद आयो, आजभोलि नेपाली गीत सङ्गीतहरू हिन्दीमा पनि बन्न थालेका छन्। पहिला पहिला हिन्दी गीतहरू चाहिँ नेपालीमा बन्थे। आजभोलि गीत सङ्गीत मात्रै होइन, म्युजिक भिडियो पनि उत्कृष्ट बन्न थालेको छ। मोडल नै कलौटे र ऋतु बस्ने, त्यतिसम्म त ठिक छ। मैले अगाडि शम्भुजित बास्कोटा सरलाई देखेको छु, जोरदार ताली। उहाँहरूको पालामा मुनाले मदनलाई जस्तो, चखेबाले चखेबीलाई जस्तो गीत बन्थे। आज भोलि त राँगो र गोरु जस्तो। त्यही भएर यस्तो गीत सङ्गीतले पार लाग्दैन भनेर मैले आफ्नो सङ्गीत पाठशाला खोलेको छु, रजतपात सङ्गीत पाठशाला। कसैलाई सिक्नु मन छ भने आउँदा हुन्छ।
दुर्गेश थापा।
दूरबाट गेस गर्दा नि दुर्गेश नदेखिने भएर दुर्गेश। तिमी दुर्गेश बन्ने आँट कसरी गर्यौ? तिमी भन्दा अग्लो त दुर्गेशले स्टेज गर्दा पैसा लिन्छन्। Who are you?
Durgesh Thapa fire होइन, वाइल्ड फायर हो म।
होइन, यत्रो स्टार भएर नि पठाओ गर्छन् क्या हो, मास्क ल्याएर आएको छन् त।
कस्तो पठाओ, म कारमा आएको हो।
कारमा आएको रहेछन् र त, संस्कारमा आएको भए त ढोगिहाल्छ।
दर्शन गुरु, टाउकोमा हात चाहिँ होइन है।
किन?
अब त्यो त सबैजनालाई थाहा नै छ त किन भनेर।
अनि इनर्जी त बबाल देखायो त, शिलाजितै खाएर आएको थियौ क्या?
अब एनर्जी त हुनु परि नै हाल्यो नि, किनभने दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
दुर्गेश थापा ब्रान्ड नै हो, लोकल ब्रान्ड। अनि त्यो हातको चाहिँ के हो फेरि?
यो मेरो बेस्ट सिङ्गर अवार्ड।
कति पर्दो रहेछ?
कस्तो कति पर्छ, किन ल्याएको हो र? मैले यो गाएर जितेको।
गीत गाएरै अवार्ड पाउने भए त बेस्ट सिङ्गरको अवार्ड त दुर्गा प्रसाईले पाउनु पर्ने त।
दुर्गा प्रसाईले गीत गाएको छ? के गीत गाएको छ?
अनि राजाको गीत यो वर्षभरि उनीहरूले त गाएन। दुर्गा प्रसाईले राजा फर्काउँछु भन्दा मान्छेले पत्याए, अरू त अरू स्वयं राजाले पनि पत्याए र भन्नुभयो,
दुर्गा प्रसाईलाई थुनेकै राम्रो, किनभने तिन कुनेमा आन्दोलनभन्दा कान्तिपुर नै सुहाउँछ। मलाई त कान्तिपुर नि राजावादी जस्तै लाग्छ।
कसरी भन्दा राजा भन्नुहुन्छ,
कान्तिपुर चलाएकै सुरज सिंह ठकुरीले हो। ठकुरी भनेपछि राजावादी भएन त। तर अहिले त it's my सोमा नि गणतन्त्र आइसकेछ। ओसिन सिटौला आएर 17,000 भ्युज मारिहालिन्। सिटौला भनेपछि काङ्ग्रेसकै छोरी होली।
राजाले ओसिनको नाम लिएपछि मलाई संस्कृतको एउटा भनाइ याद आयो, she is so hot.
Dialogue सिद्धियो? म यहाँ छु भनेर याद छ होला नि होइन? दिउँ कि क्या हो यसले नै?
बेला बेला सम्झाइराख। अनि यो फेरि के हो?
यो मेरो बेस्ट मोडल अवार्ड हो।
गायक पनि बाबु नै, मोडल पनि बाबु नै,
मलाई जे गर्न आउँछ म त्यही गर्छु।
दुईटा दुईटा काम बिगार्न कसरी आउँछ?
मलाई लिरिक्स लेख्न आउँछ म लिरिक्स लेख्छु, मलाई गीत गाउन आउँछ म गीत गाउँछु, मलाई नाच्न आउँछ म नाच्छु।
साँच्चै बाबु खतरा हो,
Thank you गुरु।
इन्डस्ट्रीको लागि चाहिँ ठुलो खतरा हो।
भन्न के खोजेको, मेरो फ्यानहरू मलाई देख्यो भने पागल हुन्छन्, हो कि होइन? देख्यो, मेरो फ्यानहरू मेरो लागि पागल छन्।
जस्तो गायक उस्तै फ्यान। साँच्ची बाबुले गाउन थाले कति भयो?
10 वर्ष भइसक्यो।
अनि बल्ल सङ्गीत सिक्न आएको।
पहिला भाइरल हुँ, मान्छेले चिनौँ, अनि त्यसपछि सिकाउला भनेर नसिकाए नि।
ल भन, बाबुलाई बजाउन के आउँछ?
मलाई त शङ्ख र घन्टी बजाउन आउँछ।
कान्तिपुरमा आएर घन्टी बजाउँछ चाहिँ नभने हुन्थ्यो।
हेत्तेरिका, तपाईँ साह्रै नै टाइम पास गर्छ कि? म यहाँ सङ्गीत सिक्न आएको होइन, मलाई ढिला भइसक्यो।
ल त्यसो भए सारे भन त।
त्यो सारीको कुरा चाहिँ म यहाँ किन गरौँ?
ह्यात तेरी सारे गम भन न।
अब गम त अघि कपाल टाल्दै सिकिहाल्यो नि।
ह्यात तेरी सारे गम पद निसाह भन न।
साहाको कुरा चाहिँ यहाँ गर्दिनँ है भोटे।
ह्यात तेरी स्वर तानेर गाउनु पर्यो। ल तानेर गाउ त। आ कन्ट्रोभर्सी आ।
अब त्यसको लागि त एकछिन टाइम लाग्छ।
किन?
अब भर्न परेन,
ह्यात तेरी स्वर तानेर गायो भने सुर लाग्छ क्या।
अब तानेर गायो भने त एक सुरै लाग्छ नि, क्रिएटिभ भइन्छ।
अनि आजसम्म किन नभएको?
के भन्न खोजेको, मेरो सबै गीतहरू हिट छन्।
ल त्यसो भए एउटा गीत गाऊ। पिसाब लाग्यो, पिसाब लाग्यो।
यो गीत चाहिँ गाउँदिनँ है म।
किन? ज्योति मगरको भएर?
होइन, अब पिसाब लाग्यो भन्नुला रे, फेरि आशिका तामाङ आयो भने के गर्ने नि?
यो आशिका तामाङ आतङ्कले नि खानै खाइ, त्यही भएर होला कविता नेपाली सगरमाथा चढ्दा पनि प्लास्टिकमा पोको पारेर लैछिन्।
तपाईँ साह्रै नै टाइम पास गर्दो रहेछ कि, मलाई तपाईँसँग केही सिक्नु नै छैन क्या,
हतार भइसक्यो, कहाँ जानु छ?
हतार भइसक्यो। मलाई कान्तिपुरको अवार्ड सोमा जानु छ।
कान्तिपुर अवार्डमा कसले के पाउँछ मलाई सबै थाहा छ।
ए सबै थाहा छ तपाईँलाई?
थाहा छ।
ए ल भन्नु, बेस्ट भोकल कसले जित्छ?
शेरबहादुर देउवा।
शेरबहादुर देवालले चाहिँ कसरी, उहाँले बोलेकै त बुझ्दैन।
त्यही आवाज नबुझिने भएर त शेरबहादुर देउवालाई बेस्ट भोकल अवार्ड नि। अनमोल केसीलाई बेस्ट एक्टिङ अवार्ड दिन हुन्छ, शेरबहादुरलाई दिनु हुँदैन? माग्ने बुढालाई 61 लाख दिनु हुने, देउवालाई दिनु नहुने भन्दा दीपक दाई मात्रै हाँस्नुभयो। यहाँबाट थाहा हुन्छ साथी भनेको दुश्मन नै हो। तपाईँलाई त हेर्न हुन्थेन होला।
ल त्यसो भए भन्नु, बेस्ट मोडल अवार्ड कसले जित्छ?
प्रचण्डले,
प्रचण्डले कसरी?
जसले जता नचाहे त्यतै त नाच्छन्।
ल भन्नुहोस्, बेस्ट कोरियोग्राफी अवार्ड कसले जित्छ?
केपी ओलीले
केपी ओलीले चाहिँ कसरी?
रवि लामिछानेलाई उनीहरूले त नचाहेका छन् नि। तर यो अलिक हाई बजेटको भिडियो रहेछ, लोकेसन चेन्ज गरे रहेछ।
अब बेस्ट लिरिसिस्ट अवार्ड लेखकले जित्ने त होला नि होइन?
लेखकलाई किन दिने? लेखकलाई लेख्नै आउँदैन।
कसरी?
रमेश लेखकलाई लेख्न आउने भए नैतिकताको आधारमा अस्ति नै राजीनामा लेखिसक्थेन।
तपाईँ वाहियात वाहियात कुराहरू मात्रै गर्नुहुन्छ कि मलाई तपाईँसँग सिक्नु नै छैन क्या अब सङ्गीत।
समयसँग चल्न सिकिसकेका मान्छेले यस्तो सिकिराख्नु जरुरी छैन। जो समयसँग चल्न सक्छ ऊ अलरेडी स्टार हो। त्यसैले तपाईँ स्टार हो।
म
त्यसैले दुर्गेश भनेको
नाम होइन ब्रान्ड हो। ए मेरो फोन आयो एकछिन है। अँ भाइ, हेलिकप्टर रे, हेलिकप्टर पुरानो भइसक्यो के, रकेट तयार राख, रकेट। म आज कान्तिपुर अवार्ड रकेटमा जान्छु। अँ ल है त, बाई।
म पनि लाग्नुपर्ने होला। तर जाँदा जाँदै कान्तिपुरलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो पर्फर्मेन्स सकियो, चेक रेडी गर्नु होला। बाई।